हेर्नुहोस्, यो जुन हाम्रो यो त्रिवेणीमा कोभिड हस्पिटल हामीले ओपनिङ गरेको थियो, त्यति बेला सारीको नोटिफिकेसन आएको थियो जो इन्टरलिङ्क विथ the covid, तपाईँहरूलाई त्यसलाई देखाइदिउँ। र हिजो कोभिडको नोटिफिकेसन आयो लेभल 4को, त्यो गभर्मेन्टको नोटिफिकेसन हामीले बनाएको होइन, त्यो पनि तपाईँहरूलाई दिउँ भन्नुहोस्। र सेफ होम भनेको चाहिँ मतलब अहिले कोभिडको रूप रङहरू धेरै प्रकारको छ। हेर्नुहोस्, कोही बेला अब सपोज त्यो त्यहीँ सेफ होममै जाति हुन्छ भने उसलाई सेफ होममै राखेर हामीले पठाउँदैछौँ, अनि रिकभरी रेट पनि छ हेर्नुहोस्। र कोभिड अलिक धेरै गाह्रो छ भने यहाँ हामीले पोजिटिभ केसहरू यहाँ ल्याउँदैछौँ। र यहाँबाट नै हामीले अझै अब यो लेभल 4 त छ र पनि धेरै गाह्रो भयो भने यहाँबाट पनि हामीले रेफर गरेर डक्टर चाहिँदामा पठाउँछौँ। हुन त हामी यहाँ अब सफिसियन्ट छौँ हेर्नुहोस्, हाम्रोमा भेन्टिलेटरदेखि डायग्नोसिस मेसिनदेखि लिएर ट्रुनेट मेसिनदेखि लिएर हामी यो कोभिड खोलको लागि डक्टर मतलब गभर्मेन्टले पनि त्यसै दिँदैन, गभर्मेन्टले पनि आएर रिसर्च गरेर हेरेर सबै कुरो हेरेर नै लेभल 4 हस्पिटल नोटिफिकेसन निकाल्यो। सबै कुरो उनीहरूले हेऱ्यो, एक्जिटले डक्टर बस्ने छ कि छैन, कति क्यापेसिटी छ, त्यहाँ 125 बेडेड यो कोभिड हस्पिटल लेभल 4 नोटिफिकेसन निक्ल्यो। सम्भावना छ, सम्भावना, किनभने यो स्थिति बिग्रियो भने त हामीले बिग्रिनुभन्दा अघि नै मैले त्यो केही डिसिजन लिनुपर्छ।
विशेष अहिले हेर्ने
हामीले हेर्दैछौँ अहिले कन्ट्रोलेबल छ हेर्नुहोस्, what ever it is, हाम्रो कालिम्पोङ डिएम, दार्जिलिङ डिएम, हामी सबै मिलेर हामीले यसलाई कोसिस गर्दैछौँ कन्ट्रोल। अहिले हामी अनकन्ट्रोल भएको छैनौँ हेर्नुहोस् पहाडमा, अनि हामी यो कन्ट्रोल हुनुभन्दा अगाडि नै केही न केही डिसिजन लिन्छौँ।
विशेष सिलगढी लकडाउन छ अहिले।
अहिलेको लकडाउन धेरै सक्सेस छ हेर्नुहोस्। अहिले चाहिँ मान्छे आफू बाँच्नुको लागि आफूलाई लकडाउन गर्दैछ नि त, मान्छेको डिमान्डमा लकडाउन भएको छ योपालि हेर्नुहोस्, मान्छेको फिलिङ्समा लकडाउन भएको हेर्नुहोस्। त्यस्तै अब हाम्रो पहाडमा मैले भने त बिस्तारै बिस्तारै अब्लिक मतलब यो ब्लिङ्क हुँदैछ फेरि पोजिटिभ केसहरू, र मान्छेको फियर आफू बिस्तारो डेभलप हुँदैछ। त्यो मान्छे हेर्नुहोस्, यसमा प्रशासन भन्दा पनि पब्लिकले जित्ने लडाइँ हो। योपालिको जिटिए क्षेत्रमा हामी अहिलेसम्म सक्सेस भएको चाहिँ टोटल समाज अगाडि हेर्नु तपाईँलाई याद छ, र समाजले टोटल कन्ट्रोल गर्यो कामलाई, एडमिनिस्ट्रेसन र समाजको कोअर्डिनेसन भयो, त्यो भएर चाहिँ हामी अहिलेसम्म सक्षम छौँ। आगामी दिनमा भने अब पनि मान्छे सचेत र सजग भएन भने भोलि दिनमा तपाईँको घरको पल्लोपट्टि पोजिटिभ हुन्छ, उसको घरको पल्लो पोजिटिभ हुन्छ, उतापट्टि पोजिटिभ हुन्छ, त्यति बेला लकडाउन गर्दा त्यति बेला तपाईँ घरभित्र बस्दा ढिलो हुन्छ। बुझ्नु, हामी स्थिति हेर्दैछौँ अझै हेर्नुहोस्। सपोज अब पब्लिकले त्यो चिजलाई एडप्ट गर्नु सकेन अरे, पब्लिकले आफूले आफूलाई घरभित्र राख्नु मन बनाएन अरे, तर ग्रोथ बढ्दैछ, त्यति बेला हामीले के एउटा कडा डिसिजन लिन्छौँ हामी। सेनिटाइजेसन गर, सोसियल डिस्टेन्स मेन्टेन गर, मास्क लगाऊ, सबै भने हुनु त म आफै पनि, म स्वयं पनि हो, म एक्सेप्ट गर्छु कि अब बिचमा पहाडमा कोभिडको अब त्यो एकदम माइग्रेन्ट वर्कर्समा पनि हामीले जितेर आएको थियो, यो हामीले लडाइँ जित्यो भनेर सोचेर म पनि मास्क लाउनु छोडिसकेको थिएँ हेर्नुहोस्। That is true and fact हेर्नुहोस्। मैले पनि अब यो बिस्तारै बिस्तारै मास्क लाउनु पर्दैन रहेछ भन्ने मेरो मनमा जागिसकेको थियो, बट म गलत थिएँ रहेछु। त्यसो हो, अब कोभिडको भ्याक्सिन पनि निक्लेको छैन, त्यसको ग्रोथ रेट चाहिँ एकदमै हाई भइरहेछ। त्यसैले अब चाहिँ हेर्नुहोस्, अब हामीले यो चिजलाई चाहिँ सजिलो नसोचौँ, किनभने भोलि पस्ताएर फाइदा छैन, रिग्रेट गरेर फाइदा छैन यो इस्युलाई। रिग्रेट गरेर मैले यस्तो गरेको भए पनि यस्तो गरेको भए पनि भनेर त्यसमा केही पनि फाइदा छैन। र अब चाहिँ हामीले युनाइटेड भएर अब चाहिँ सोसियल डिस्टेन्स पनि मेन्टेन गर्नुपर्छ र जरुरी कामबाट मात्रै घरबाट निक्लिनु सक्नुहोस्, नत्र फेरि हामीले केही न केही कडा डिसिजन लिनुपर्छ हेर्नुहोस् हाम्रो जग्गा जोगाउनुको लागि। अब यो बढ्दै गयो भने फेरि मैले ठुलो डिसिजन लिन सक्छु, लिन्छु हेर्नुहोस्। त्यसो अहिले नै हामीले त्यो डिसिजन लिनु नपरोस्, मलाई त्यो डिसिजन लिनु पर्ने अवस्था मैले लिएको हुनुपर्छ, किनभने म चाहिँ पस्ताउनु चाहदिनँ, म चाहिँ रिग्रेट गर्नु चाहदिनँ। भोलिको दिनमा बिग्रेर त्यति बेला मैले डिसिजन लिएँ भने त्यो डिसिजनको भ्याल्यु हुँदैन। र अझै पनि हाम्रो जिटिएवासी समय छ, अझै पनि हामी बाँच्न सक्छौँ। हिजो अस्तिको घटना एउटा जो टाउनमा पोजिटिभ भयो हिजोको घटना, अब त्यो मैले सुन्दाखेरि जो पोजिटिभ भयो त्यो नानी बिचरा ऊ छेउछेउमा गएर मेहेन्दीहरू लाउने काम गर्दै थियो भने त्यस्तो चेनहरू धेरै निक्लिन्छ, अब कसरी ब्रेक गर्ने भन्नु चाहिँ एडमिनिस्ट्रेसनले। तर कालिम्पोङमा अब आज टाउनमा तपाईँले बुझ्नुभयो हेर्नुहोस्, अब उसको चेन अब त खोज्दैछ एडमिनिस्ट्रेसनले, आइसोलेट गर्दैछ, तर how long जबसम्म यसलाई पब्लिकले हुनु त हाम्रो हेर्नु जिटिए क्षेत्रमा समाजले धेरै ठुलो काम गरेको छ, तपाईँहरूलाई सबैलाई थाहा छ, समाजले नै यो हामी लडाइँ जितेको छौँ। तर अब म समाजलाई नै रिक्वेस्ट गर्छु, अब तपाईँहरूले फेरि एक्टिभ हुने दिन आएको छ। तपाईँहरू समाजबाट जब मान्छे बाहिर जान्छ त्यसै घुम्नु जानुदेखि चाहिँ बन्द गरिदिनुहोस् हेर्नुहोस्। त्यसै घुम्नु जान्छ भने जहाँ जान्छ भने फर्केर आउँदा चाहिँ उनीहरूलाई फेरि क्वारेन्टाइनमा राख्ने व्यवस्था छ, सरकारलाई पर्खेर हुँदैन। अब हामीले गाउँ आफ्नो गाउँ आफै बचाऊ भन्ने अभियानमा लाग्नुपर्छ। सो म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, भोलिको दिनमा फेरि जिटिएले एउटा ठुलो डिसिजन लिने दिन नआओस्। लिने दिन आयो भने म एकदमै लिन्छु। हेर्नुहोस्, म कुनै हातमा पनि रिग्रेट चाहिँ गर्नु चाहदिनँ पछि गएर। जस्तै सुकुना एकदमै मिस हुँदैछ दिनदिनै। र डिएम साहबलाई मैले रिक्वेस्ट पनि गरेको छु, हामी सल्लाह पनि गऱ्यौँ बिहान। अब हामी सुकुना 2-3 दिनभित्रमा अझै सिचुएसन हेरेर सिचुएसन बिग्रियो भने हामी सुकुनालाई कम्प्लिटली लकडाउन गरिदिन्छौँ। सुरुमा जुन गभर्मेन्ट एउटा लकडाउन अनाउन्स गरेको थियो त्यति बेलाको अवस्था अहिले बुझ्दाखेरि त्यस्तो खराब थिएन स्थिति। र त्यति बेला पनि गर्नुपर्ने थियो, तर त्यो स्थिति त्यस्तो खराब थिएन। तर अब चाहिँ हेर्नुहोस्, रियल लडाइँ अब सुरु हुँदैछ, रियल वार अब हुँदैछ। र अहिले मान्छेहरूले त्यो जुन त्यति बेला फियर थियो, जुन डराएको थियो, जुन जोगिनु खोज्दै थियो, तर अहिले तपाईँहरूले देख्नु हुँदैछ त्यो फियर, त्यो डरदेखि हामी अलिक मतलब हामी त्यो डरदेखि मुक्त भएको जस्तो भएर मतलब कोभिड केही होइन भन्ने प्रकारको हाम्रो मानसिकता भइसकेको छ। तर अब जस्तै कालिम्पोङमा, दार्जिलिङमा, मिरिकमा बेसी होइन तर कम्ती मात्रामा बिस्तारो ब्लिङ्क हुँदैछ। त्यो सिलगढीमा पनि, नर्थ बेङ्गाल पनि बिस्तारो ब्लिङ्क भएको नि त। पहिला ब्लिङ्क हुँदाखेरि कन्ट्रोल गर्नु सक्ने ट्राई गर्दा गर्दा पनि बिस्तारो आउट अफ ह्यान्ड हुँदैन। तर पनि it is अहिले जुन हाम्रो दार्जिलिङ डिएमले जुन सिलगढीमा त्यो जोन जोनमा बन्द गरेर अहिले फेरि लकडाउन गरेपछि त्यसको अब रेसियो हिजोको ग्रोथभन्दा त्यो बढेको त छैन, तर त्यस्तो घटेको पनि कमसेकम ब्यालेन्स जाँदैछ, त्यो बिस्तारो घट्नु सक्छ। त्यसैले म हाम्रो पहाडवासीलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, अब चाहिँ हामी सचेत हुनु एकदमै जरुरी छ। अब चाहिँ हामी कोभिडसँग डराउने दिन आएको छ। अब एडमिनिस्ट्रेसनले सबै कुरो भनिसक्यो भन्ने कुरा, सेनिटाइजेसन गर, सोसियल डिस्टेन्सको भ्याल्यु हुँदैन। र अझै पनि हाम्रो जिटिएवासी समय छ, अझै पनि हामी बाँच्न सक्छौँ। तर मतलब हामीले जुन यो माइन्ड हाम्रो अब कोभिडले केही हुँदैन भन्ने माइन्ड थियो, त्यो माइन्ड चाहिँ डाइभर्ट गर्नुपर्छ। हेर्नुहोस्, कोभिडको डेथ रेसियो बिस्तारो बढ्दैछ, that is very fact. र हामी योसँग जोगिनुको लागि चाहिँ हेर्नुहोस्, कोभिडसँग बाँच्नु हामी आफै सक्छौँ, हामी आफै सक्छौँ। हामीले घरमा आफूले आफूलाई कन्फाइन गर्ने दिन आइसकेको छ। वा हाम्रो एडमिनिस्ट्रेसनहरू, पुलिस प्रशासनहरू सबै तपाईँहरूलाई बचाउनुको लागि फिल्डमा छ भने उहाँहरूलाई कोअपरेट गरिदिनुहोस्। हेर्नुहोस्, आजको दिनमा तपाईँहरूले देख्नुहुँदैछ त, कतिवटा भिडियोहरू भयो, कतिवटा पुलिस प्रशासनहरू भयो, बिचराहरू काम गर्दा गर्दा पोजिटिभ भइसकेको छ। र उनीहरू त काम गर्दा तपाईँहरूलाई बचाउँदा पोजिटिभ भएको नि त, एडमिनिस्ट्रेसन गर्दा उनीहरू त काममा भएको नि, उनीहरू त तपाईँहरूलाई, तपाईँहरूको सोसाइटीलाई बचाउँदा पोजिटिभ भएको नि त। र घुम्दाखेरि, बजार निक्लिँदाखेरि, आफ्नो काम बिनै निक्लिँदा घुम्दाखेरि त्यो चिजले पोजिटिभ भयो भने चाहिँ हाम्रो सोसाइटी नै बिग्रेर जान्छ। र म फेरि रिक्वेस्ट गर्छु, यो इस्यु धेरै डेन्जरस भइसक्यो। खरसाङमा हेर्नुहोस्, हिजो अस्तिको घटना, एउटा जो टाउनमा पोजिटिभ भयो। सेफ होम र यो कोभिड हस्पिटलको अलिकति डिफ्रेन्सेस तपाईँहरूलाई बताइदिन्छु। हेर्नुहोस्, कोभिडको धेरै राउन्ड छ र कोभिड मतलब अब यो असिम्टोमेटिक पोजिटिभ, जो कोभिडको फिभरिस छैन, नर्मल मान्छेलाई पनि हेर्नुहोस् अब कोभिड लागिरहेको स्ट्रेन छ र उसलाई जुन कोभिड हस्पिटलमा राख्नु जरुरी छैन। र सेफ होममा हामीले राखेर जस्तै डक्टरले डिसाइड गर्छ सेफ होम राखेर नै उसलाई हामी रिकभरी गर्छ। अनि यो सेफ होममा राखेर तपाईँहरूलाई याद छ पोजिटिभ रिकभरी भएर पनि गएको छ। हेर्नुहोस्, सो हेर्नुहोस् यो स्थिति कहाँ पुगेर जान्छ हो। अब यहाँ पोजिटिभ केस, यहाँ त सारीमा यहाँ अहिले पेसेन्टहरू छ र अब यो पोजिटिभ केसहरू पनि यहाँ आउँछ हामीले हेर्नुहोस्। र हामीले वर्स्टभन्दा वर्स्ट सिचुएसन हेरेर काम गर्नुपर्छ। हेर्नुहोस्, हामीलाई कुनै प्रेसरमा आएर होइन मैले पोजिटिभ पाएर मैले पोजिटिभ केस हालिहाल्नुपर्छ भन्छ। अब तपाईँहरूले देख्नु, हामी इलिगल काम गरेको होइन, पहिला सारीको थियो, सारीकै नोटिफिकेसन तपाईँहरूले दिएको हो। बुझ्नुभयो? कोभिडकै इस्युमा सारी हस्पिटल, यसैले हामीले मुनि पनि कोभिड त्रिवेणी हस्पिटल पनि ल्याएको छौँ, तपाईँहरूले गएर हेर्नुहोस्। अब हामीले प्रपर नोटिफिकेसनले चाहिँ हामी नाम चेन्ज गर्छौँ। यो हस्पिटल कोभिडको लागि बनिएको भनेर त्यति बेला हामीले कोभिड हस्पिटल रिबिन पनि काटेको। त्यति बेला सारीको नोटिफिकेसन आएको थियो जो इन्टरलिङ्क विथ the covid, तपाईँहरूलाई त्यसलाई देखाइदिउँ। र हिजो कोभिडको नोटिफिकेसन आयो लेभल 4को, त्यो गभर्मेन्टको नोटिफिकेसन हामीले बनाएको होइन, त्यो पनि तपाईँहरूलाई दिउँ हेर्नुहोस्।